आत्मने नमः। सद्गुरुदेवतायै नमः। श्रीमद्भागवत ग्रन्थाय नमः। श्री राधा कृष्णाभ्यां नमः। श्रीमातृपितृचरणकमलेभ्यो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय निर्गोविन्दाय नमो नमः। वर्णानामतसङ्गानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारो वन्दे वाणी विनायको। मङ्गलानां च कर्तारो वन्दे वाणी विनायको। भगवान श्री कृष्णचन्द्र भगवानको यो साक्षात शब्दमय वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण सप्ताह भक्ति भागवत ज्ञान महायज्ञ। अब हामी आजको कथामा प्रवेश गर्नुभन्दा अगाडि मण्डपादि देवी देवताहरूका श्री चरण कमलमा वन्दना गर्दै नमन गर्दै इष्ट आराध्य सद्गुरुदेव भगवान समुपस्थित र विभिन्न हामीलाई मिडियाहरूको माध्यमबाट विश्वभरिबाट हेरिराख्नुहुने तमाम आस्थावान श्रद्धावान भक्तिनिष्ठा श्रद्धानिष्ठा आस्थाका पुञ्ज समस्त भागवत प्रेमी सज्जन महानुभावहरू यहाँहरू सबैलाई र यहाँ समुपस्थित हुने यहाँहरू सबैलाई वन्दना गर्दै यहाँहरूभित्र रहनुभएका परमात्माका श्री चरण कमलमा नमन गर्दै व्यासपीठको तर्फबाट मेरो तर्फबाट यहाँहरू सबैलाई राधे राधे भन्न चाहन्छु। सबैले भनिदिनु न राधे राधे। एकादशी भोलि हो, भोलि दुःख दिन्न म। भोलि एकादशी हो, भोलि दुःख दिन्न म तपाईँहरूलाई। किन भन्दा एकादशीको दिन त भोकै हुन्छौँ नि त। तर एउटा कुरो फेरि मलाई यो पनि थाहा छ, आजकलको एकादशी पहिलेको जस्तो हुँदैन, बिहान बिहानै अगाउने एकादशी हुन्छ। दुईटा कुरा हामीलाई शास्त्रहरूले सिकाएका छन्, सबैले बुझ्नुपर्ने कुरा के भन्दा व्रत गर्दा र दान गर्दा सधैँ उज्यालो भएर सधैँ हँसिलो भएर गर्नुपर्दछ। भोलि म धेरै चर्चा त भोलि नै गर्छु। कसै कसैले एकादशीको व्रत लिन्छन् तर यस्तो अनुहार अँध्यारो हुन्छ उनीहरूको, अर्काले बाँधेर व्रत बस्न लगाए जस्तो गरेर व्रत बस्छ। अनि कसै कसैको अनुहार हेर्नुपर्छ, दान दिने बेलामा अँध्यारो हुन्छ, किन दिनु परेको होला नि यो दान चाहिँ भने जस्तो गरेर दिन्छन् कोही कोही। दान दिँदाखेरि र व्रत बस्दाखेरि उज्यालो भयो भने उसले तुरुन्तै फल प्राप्त गर्दछ। यो सत्य कुरो शास्त्रहरूले भने, भागवतकार यही भन्नुहुन्छ। त्यसैले अब हामी आजका कथाहरूमा हिजो भूमिका मात्रै हामीले बाँधेका थियौँ। अब भागवतको रचना वेदव्यासीले कुन परम्पराबाट कसरी श्रवण गराउँदै आउनुभयो, कसले कसलाई सुनायो पहिले यो भागवत, अनि कहाँको माध्यमबाट यहाँ आयो, यसको रचयिता, यसको व्याख्याता, यसका प्रमुख श्रोता वक्ता, यो सम्पूर्ण बारेमा कथाहरू अब हामी सुन्दै जानेछौँ। आउनु सर्वप्रथम तपाईँहरूको मनलाई, हामीहरूको वाणीहरूलाई प्रभुका चरण कमलमा लगाउँदै प्रभु नाम सङ्कीर्तनबाट आजका कथाहरूमा हामी प्रवेश गरौँ। गोविन्द भगवानको राधे राधे गोविन्द गोविन्द राधे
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 राधे राधे गोविन्द गोपाल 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 राधे।
सबैले ताली बजाउनु। राधे राधे गोविन्द गोविन्द राधे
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 राधे राधे गोविन्द गोपाल राधे
राधे राधे गोविन्द गोपाल राधे।
राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोपाल राधे
कृष्ण कृष्ण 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 गोविन्द गोपाल राधे
राधे राधे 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 गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोपाल राधे
राधे राधे गोविन्द गोपाल राधे
राधे राधे गोविन्द गोपाल राधे
राधे राधे गोविन्द राधे राधे गोविन्द राधे राधे गोविन्द राधे राधे गोविन्द राधे राधे गोविन्द। श्री राधा गोविन्द।
भगवानको, समस्त भक्तवृन्दको, तीर्थमयी नेपाल आमाको, आयोजक सपरिवारको जय जय श्री राधे।
जय जय हो, जय जय हो, जय जय हो, जय जय हो। श्री राधे।
जन्माद्यस्य यतोन् वयादितरत चार्थेष्वभिज्ञस्वराट् तेनो ब्रह्महृदाय आदिकवये मह्यन्ते यत्सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। दुनियाँमा सबैभन्दा धेरै ठुलो 17वटा पुराणहरूको शिर भागवतको महिमा यति धेरै छ। वेदव्यासजीले जब भागवतको रचना गर्नुभयो, यही श्लोकद्वारा भागवतलाई शुभारम्भ गर्नुभयो। तर कुनै पनि कार्यको थालनीमा मङ्गलाचरण गरिन्छ नि, कसैको स्तुति गरिन्छ, कसैको वन्दना गरिन्छ भनेको पनि छ। ग्रन्थादौ ग्रन्थमध्ये ग्रन्थान्ते च मङ्गलम कुर्यात्। कुनै पनि कार्यको थालनीमा अथवा त्यो कार्यको थालनीको बीचमा या त अन्तिममा मङ्गलाचरण भयो, भगवानको स्मरण भयो भने त्यो कार्यमा विघ्न बाधा आउँदैन। ग्रन्थादौ ग्रन्थमध्ये ग्रन्थान्ते च। तर यहाँ कस्तो तरिकाले स्तुति गर्नुभयो प्रभु व्यासजीले, भागवतकार व्यासजीले भनेर भन्दा शिवको नाम लिएर वन्दना गर्नुभयो। तपाईहरु सानो एउटा न्वारान गर्नुहुन्छ घरमा, सत्यनारायणको पूजा गर्नुहुन्छ, गुरुहरू आएर पहिले मङ्गलाचरण गर्न लाउनुहुन्छ। ओम श्री परमात्मने नमः। इष्ट देवता, कुल देवता, ग्राम देवता, वास्तु देवता, नगर देवता, सबै देवी देवताहरूको स्तुति हुन्छ। तर भागवत जस्तो यस्तो परम पावन दिव्य ग्रन्थ प्रारम्भ गर्दा कुनै इष्ट देवता, कुल देवता, न रामको, न शिवको, न विष्णुको, न दुर्गाको, कसैको पनि मङ्गलाचरण गर्नु भएन। कसैको पनि बिल्कुल मङ्गलाचरण गर्नु भएन। गर्नुभयो कसको भन्दा सत्यम परम धीमहि। कसको वन्दना गर्नुभयो त वेदव्यासजीले भन्दा सत्य स्वरूप भगवानको वन्दना गर्नुभयो। रामको वन्दना गरेर भागवत सुरु गर्नु भएन। सारा कृष्णको कथा छ भागवतमा, तर कृष्णम परम धीमहि पनि भन्नु भएन व्यासजीले। विष्णु परम धीमहि पनि भन्नु भएन व्यासजीले। देवीम परम धीमहि पनि भन्नु भएन। किन भनेर भन्दा कारण एउटै छ। के भनेर भन्दा कारण एउटा छ। यदि मैले कृष्ण परम धीमहि भनेको भए यो भागवतमा विवाद आउँछ, झगडा हुन्छ। अरू 17वटा पुराण सुरु गर्नुभयो, विष्णु पुराणमा विष्णुको वन्दना, देवी पुराणमा देवीको वन्दना, शिव पुराणमा शिवको वन्दना। जबसम्म आफ्नो लागि भनेर एउटालाई मात्रै इष्ट मानेर अरूलाई तल झारिन्छ, तल गिराउने गरिन्छ, अरूलाई खसाल्ने गरिन्छ भने व्यक्तिलाई सुख मिल्दैन। के गर्ने त भनेर भन्दा संसारको कल्याणको लागि नै यो भागवतको रचना गर्नुभएको हो व्यासदेवले। अहिले पनि तपाईहरु विचार गर्नुहोस्, जहाँ शिव पुराण लाग्छ नि, शिव पुराण लागेका ठाउँमा शिवका भक्तहरू बढी हुन्छ, खोजी खोजी जान्छन्। अब देवी भागवत पुराण जहाँ लागोस् न त्यहाँनिर देवीका भक्तहरू खोजी खोजी जान्छ। रामायण लागोस् रामका भक्तहरू जान्छ, विष्णु पुराण लागोस् विष्णुका भक्तहरू जान्छ। किन? प्राइभेट भयो। विष्णु पुराण भनेपछि विष्णु त हाम्रा हुन् भन्ने वैष्णवहरूले, शिव पुराण भनेपछि शिवका भक्तहरूले शिव हाम्रो है, यसमा चाहिँ हामी जानुपर्छ भन्ने। देवी भागवतमा देवीका भक्तहरूले हाम्रो को हो त, त्यो अरूको कहाँ हो त, उनीहरूको सङ्ख्या बढी भयो। तर यो जब भागवत पुराणको जहाँ आयोजना हुन्छ, यसमा कृष्णका भक्त पनि, देवीका भक्त पनि, रामका भक्त पनि, हनुमानका भक्त पनि, सूर्यका भक्त पनि, गणेशका भक्त पनि, सबैका सबैजना जान्छन् यहाँ। किन भन्दा सत्यम परम धीमहि, यहाँ सत्यको वन्दना गर्नुभएको छ।
सत्यको होइन, सत्य स्वरूप परमात्माको। अब सत्य को हो त भन्दा राम सत्य हो। जसका दारी आउँछन् उसको पूजा नगर्नु नि, एकचोटि राधे राधे भनिदिनु होला सबैले। उसको व्रत गर्न सक्नुहुन्छ। जसका जुगा आएका छन्, जसको गाला चाउरी परेको छ, उसलाई तपाईँले मान्नु मात्रै। तर जो 25औं वर्षसम्म, 125औं वर्षसम्म, हजारौं वर्षसम्म पनि 20 देखि 22 को देखिन्छ, उसैको पूजा गर्नु, उसैको शरणागत हुनु, उसले के दिन्छ? हामीलाई मुक्ति दिन्छ। उसैले हाम्रो कल्याण गर्नेवाला। जो आफै बुढो हुन्छ, जो आफै आँखाले देख्दैन। त्यसैले भगवान के हुनुहुन्छ, सत्य को हो त भन्दा सत्य सच्चिदानन्द स्वरूपम श्री कृष्णम धीमहि ध्यायेम। सत्य कृष्ण सत्य हो, राम सत्य हो, शिव सत्य हो। सत्य भनेको उहाँहरू नै सत्य हो। त्यसैले यहाँ सत्य स्वरूप भन्नुको अर्थ भगवान श्री कृष्णकै ध्यान, भगवान श्री कृष्णकै के गर्नुभयो? स्तुति गर्नुभयो, वन्दना गर्नुभयो। त कस्तो हुनुहुन्छ त परमात्मा? भगवान कस्तो हुनुहुन्छ भन्दा जन्माद्यस्य यतोऽन्वयादि तरत चार्तेष्वभिज्ञस्वराट्। जसद्वारा जगतको सृष्टि हुन्छ, जसद्वारा जगतको पालन हुन्छ, जसको सत्ताद्वारा जगतको संहार हुन्छ। सब परमात्माकै खेल हो है, यो सब भगवानको खेल हो, ईश्वरको खेल हो, हाम्रो खेल होइन। हाम्रो खेल भएको भए घरबाट निस्केर बजार जान्छु है भनेर आएको मान्छे दुर्घटनामा किन परोस्? चिया खाँदा खाँदै प्रेसर हाई किन हुन्छ? दुध खाँदा खाँदै कसैको मरण किन हुन्छ? कति धेरै धर्म गरे, कति धेरै व्रत गरे, कति धेरै पूजा गरेका त्यति बाबैले, आमै ती आमैले त तुलसीको मोठ रोपेर चौमासा व्रत गर्थिन्, तर प्राण जाने बेलामा हेर त अप्याक अप्याक भइन् भन्छन् मान्छेहरू। राधे राधे भनिदिनु न एकचोटि। अरे तपाईँहरू यो झुटो कुरो हो के चिया खाँदा खाँदै जसको मृत्यु भयो उसले मोक्ष पायो। राम मृत्यु सबैको एउटै हो अवस्था। धर्म गर्नेले पनि थला पर्न सक्छ। त्यसैले जो ओछ्यान लागेर धेरै लामो सुतेर हाय हाय गर्दै उसको मरण हुन आँटो जिन्दगीभरि धर्म गरेको थियो भने उसको मृत्यु नराम्रो भयो, ऊ नरक गयो भन्न मिल्दैन। बरु हाम्रो शास्त्रले त यहाँसम्म तोकिदिए, जसको छिट्टै मृत्यु हुन्छ, जसको चिया पिउँदा पिउँदै, दुध पिउँदा पिउँदै उसको मृत्युमा चाहिँ शङ्का हुन सक्छ। उसको मृत्युमा के हुन सक्छ? शङ्का हुन सक्छ। त्यसैले त यहाँ भागवतकार के भन्नुहुन्छ, जसद्वारा जगतको सृष्टि, जसद्वारा जगतको पालन, जसद्वारा जगतको संहार हुन्छ। त यहाँ के भन्नुहुन्छ, उनै परमात्मा जसले यो संसार चलाएको छ, उनै सत्य स्वरूप परमात्माको ध्यान गर्नुभएको छ। असत्यको होइन, असत्यको वन्दना गर्नुभएको छैन, सत्य स्वरूप परमात्माको वन्दना गर्नुभएको छ। त्यसैले यहाँ भन्नुहुन्छ, जो असत पदार्थबाट सधैँभरि अलग छ, जो जड नभएर चेतन छ, तेने ब्रह्म हृदय आदि कवये मह्यन्ते यत्सूरयः। जो परतन्त्र नभएर स्वयं प्रकाश। गड is light भन्छ अङ्ग्रेजीमा। के भन्छ? God is light. हामीलाई लाइट गयो भने जेनेरेटर चलाउनु पर्छ, हामीलाई लाइट गयो भने सोलर चलाउनु पर्छ, तर गड is light, भगवान त स्वयं प्रकाश र आफू मात्रै प्रकाश होइन, जसले संसारलाई पनि पूर्ण प्रकाश गरेको छ, जसले प्रकाश दिएको छ, जो स्वयं प्रकाश छ, जसबाट फैलिने मायालाई ठुला ठुला विद्वानहरूले पनि पार पाउन सकेका छैनन्, ब्रह्मादि गरेका देवताहरू पनि जसको मायाद्वारा मोहित। तेने ब्रह्महृदय आदिकवये ब्रह्मणे विस्मापयनम विस्मापनम। आदिकवि भनेको ब्रह्मा हो। परमात्मा ब्रह्माजी पनि जसको मायाद्वारा मोहित हुनुहुन्छ र उनले चाहे पछाडि, प्रभुले चाहे पछाडि आफ्नो मनको संकल्पबाट ब्रह्मालाई वेदको ज्ञान प्रदान गरिदिनु भयो कल्पको आदिमा। हामी उनै सत्यस्वरूप परमात्माको ध्यान गर्दछौँ, जसको सूर्यको किरणमा जलको, जलमा स्थलको भ्रम हुन्छ, त्यसै गरी यो संसार पनि झुटो, सत्य होइन। आजभन्दा 40 वर्ष अगाडि पुरै यो झापाको दमक नगरी पुरै जङ्गलै जङ्गल थियो। विश्वास गर्नुपर्छ कि पर्दैन भन्नु त पर्छ, किनकि जङ्गलै थियो। अलिअलि गाडी कुद्थे, धुलो उडेर हाम्रा बाबुहरू लु हुँदो रहेछ यहाँ त धुलो उड्ने रहेछ भनेर तल बाह्रघरेतिर, धरमपुरतिर होइन, अनि तोपगाछीतिर तल उर्लाबारी तलतिर गएर बसे। किन? धुलो उड्ने जग्गाको के काम? जहाँ पानी परोस्, जहाँ धान लागोस्, जहाँ खेती नाला होस्, होइन, त्यो थियो नि त। अब किन? किनभने उसैले यो संसार चलाएको छ। त्यसैले सत्य झैँ प्रतीत भइरहन्छ। सदा माया र मायाको कार्यभन्दा ऊ ईश्वर, त्यो परमात्मा पूर्ण मुक्त हुनुहुन्छ। त्यस्ता परमात्मा स्वरूपको हामी ध्यान गर्दछौँ। धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परम धीमहि। यसरी मङ्गलाचरण गर्नुभयो। यानि कि सत्य भनेको के हो त? अझै तपाईहरुलाई बुझाउँ, हिजो जस्तो थियो आज पनि त्यस्तै रहन्छ, आज जस्तो हुन्छ भोलि पनि त्यस्तै रहन्छ। तपाईँ हामी दिनै पछि ऐना हेर्दै गरेका हुन्छौँ, हेरौँ त कस्तो बुढो भयो। त्यसैले राति ऐना नहेर्नु भन्थे, किन भन्दा बुढी कन्या पाउँछ यसले। खासमा वास्तवमा बिहान ऐना हेर्ने, कुचो लगाउने काम, झाडु लगाउने काम, घर लिप्ने काम, केस कोर्ने काम, श्रृङ्गार पेटार गर्ने काम हाम्रा शास्त्र ऋषिहरूले भन्दै बिहान 9 बजे भन्दा अगाडि नै गर्नु राम्रो हुन्छ, राम्रो हुन्छ। यी कुराहरू हामीलाई भन्दै र सिकाइदिएर जानुभयो, किनकि त्यो राम्रो पक्ष हो। बिहान बिहानै 9-10 बजेसम्म गरिहाल्नु। यो के चाहिँ एउटा सत्वगुण रजगुण कम हुन्छ। सत्वगुणको बेला केस गर्नु, सत्वगुणको बेला श्रृङ्गार लगाउनु, सत्यगुण सत्य समयको बेलामा के गर्नु, जाप गर्नु, त्यो एउटा घरमा दियो बाल्नु, तुलसीको मोड्छ पानी फेर्नु, बास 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 भगवानलाई प्रणाम गर्नु। त्यसैले यहाँ के भन्नुहुन्छ, भगवान जसको द्वारा यो संसार सत्यवत प्रतीत हुन्छ त्यो परमात्माको ध्यान गर्नुभयो। वास्तवमा हेर्नुहोस्, तपाईँ हामी यहाँ आयौँ, 7 दिनसम्म कोही आउँछौँ, कतिजना बस्छौँ सुन्छौँ, तर हामीलाई हिँडाउनेवाला होइन, हामीलाई डुलाउनेवाला, हामीलाई बोलाउनेवाला को हो त भन्दा एउटा ईश्वरले बसेर हामीलाई प्रेरणा गरिरहेको हुन्छ, जसले आँखा झिम्काइरहेको छ, जसले हाई दिइरहेको छ, जसले आँखामा देख्ने शक्ति, कानमा सुन्ने शक्ति, जिब्रोमा बोल्ने शक्ति, नाकमा सुँघ्ने शक्ति दिएर पठाइदियो, त्वचामा स्पर्शको शक्ति दिएर पठाइदियो, उही भगवान जसले यो पुरा चलाएको छ। सत्यम परम धीमहि। अब ल बाबा, भागवतको इष्ट देवतामा मङ्गलाचरण गर्नुभयो। अब दोस्रो श्लोकमा के वर्णन गर्नुहुन्छ भने भागवतमा कस्ता कुराको वर्णन छन् र तिनीहरूलाई श्रवण गर्दा के हुन्छ भन्ने बारेमा चर्चा गर्नुहुन्छ। धर्म प्रयोजित कैतवोत्र परमो निर्मत्सराणां सता वैद्यं वास्तवमत्र वसु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनि कृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यते तकृतिभिः शुश्रूषुभिस्तक्षणात्। शुश्रूभिः तक्षणात् तक्षणात् ईश्वरं हृदि अवरुध्यते। श्रीमद्भागवत महापुराण मत्सर भनेको अर्काको उन्नति हेर्न नसक्ने स्वभावदेखि रहित भएका सज्जनहरूद्वारा पालना गरिने निष्काम निष्कपट कर्म अथवा ईश्वरको आराधना रूपी परम धर्म विशुद्ध भागवत प्रेमको वर्णन गरिएको छ। त्यसैले एउटा कुरो यहाँ बुझ्नुहोस्, जसको हृदयमा कपट छ, जसको हृदयमा ईर्ष्या छ, जसको हृदयमा द्वेष छ, उसले भागवत सुन्न त सुन्छ तर बुझ्दैन अरे। जुन दिनदेखि हाम्रो हृदयमा कपट हटेर जान थाल्यो, द्वेष हटेर जान थाल्यो, अहमता हटेर जान थाल्यो, कृपणता हटेर जान थाल्यो, तब मात्रै भागवतको एक एक अध्याय सुन्ने इच्छा हुन्छ। नभए भागवतलाई हल्का पनि बनाउनु हुँदैन। त्यही भएर भागवत बडा होइटिलो, भागवत गरम शास्त्र हो। त्यही भएर र यहाँ भन्नुहुन्छ जसले यो ज्ञान हुन थाल्दछ सुन्दा सुन्दै र उसले परम सुखको अनुभव गर्न थाल्दछ। सांसारिक सुख होइन, कहाँ परम सुखानुभूति, परम सुखको अनुभव गर्दछ, परम सुखको अनुभव गर्दछ। पञ्चगव्यहरू गेटमा राखौँ न, किन यहाँ राख्नु भयो? पञ्चगव्यहरूलाई गेटमा राखिदिउँ, आउने मान्छेहरूलाई सजिलो हुन्छ। गुरुले दिइराख्नु पर्दैन, आफै खाएर आयो हुन्छ, त्यहीँ व्यवस्था गरिदिनु। यहाँ जुठो हुन्छ भित्र, बरु उहीँ गेटमा है, यसलाई व्यवस्था गरौँ। भागवत भगवानको गेटमा राखिदिने एउटा टेबलमा, कुर्सीमा, लौ त एकजना लागौँ, त्यो पनि लाग्नु, गेटमा उहीँ पत्ताहरू उहीँ राखिदिनु, यहाँ भित्र जुठो हुन्छ, अनि उहाँबाट आएर यसो परिक्रमा गर्दै पूजा अर्चना गर्ने हो। गुरुले पाठहरू गर्नुहुन्छ, उहाँलाई पनि डिस्टर्ब हुँदैन। भक्तवत्सल भगवानको आउनुहोस्, एउटा भजनमा आनन्द लिनुहोस्, त्यस पछाडि हामी अगाडि बढौँला। अब यसको महिमा चर्चा गरौँला, यसलाई व्यवस्थित गरौँ। गोविन्द भगवानको
जय जय हो।
बेला बेला नाच्दै गर्नुपर्छ है, एकचोटि राधे राधे भनिदिनु है सबै। आनन्द कसरी हुन्छ त्यो आनन्द तपाईँहरू खोज्नुहोस्। म मेरो आनन्द यहाँबाट प्रस्तुत गर्छु, कलाकारहरूले आफ्ना आनन्द प्रस्तुति गर्नुहुन्छ। अब हामी यहाँ सबै आनन्द, भागवत आनन्द महामहोत्सव श्रवण गरिरहेका छौँ। अब भागवत जसले श्रवण गर्दछ उसलाई परम वस्तुको ज्ञान हुन थाल्दछ। वास्तव वस्तु के हो, सत्य वस्तु के हो। जब सत्य वस्तुको ज्ञान हुन थाल्दछ उसलाई तब मात्रै सुखको अनुभव हुन्छ, परम सुखको, परम सुखको अनुभव हुन थाल्दछ उसलाई। सांसारिक सुख त छँदैछ नि, तर जसले परम सुख प्राप्त गर्यो उही मानवको जीवन यो धरतीमा धन्य हुन्छ। त्यसैले भागवतको ज्ञान हुन थाले पछाडि परम सुखानुभूति अनुभव हुन्छ र भागवतको रहस्य मनन गर्नाले मनुष्यमा आदिदैविक, आध्यात्मिक र आदिभौतिक तीन प्रकारका तापहरू जरैदेखि उखालिएर जान्छ। तापत्रयोन्मूलनम, तीन प्रकारका ताप, एउटा आध्यात्मिक ताप, एउटा आदिदैविक ताप र अर्को आदिभौतिक ताप। यी तीन प्रकारका तापहरू जरैबाट उखेलिन्छन् अरे क्या। जसको तीन ताप उखेलियो र जसको जरैदेखि उखालिएको छ, वास उसलाई के हुन्छ भनेर भन्दा उसले अरू कुनै चिजको आश्रय लिइराख्नु पर्दैन। तर हामीलाई भौतिक ताप छ अहिले, बल्ल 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 देश विदेश गएर कसरी तीन तले घर बनायो, चार तले घर बनायो, अर्काले झन् राम्रो डिजाइनको निकालिदिन्छ। भौतिक ताप भनेको यही। आफूले गाडी किन्नु, आफूभन्दा राम्रो मोडलको उसले गाडी किनिदिन्छ अनि ताप भएर फलानाको त राम्रो भयो। आफू नगरो अरूले गरेको देख्दाखेरि उसलाई पिर भयो। राम्रो छ, सुख छ, कस्तो छ फेरि हेर्नु न, छोरा छन् कतिकामा, छोरा दुर्घटनामा परे, उनीहरूको याद आयो, हेर्नु त सन्तानको कारणले दुःख भयो। के छ यो संसारमा? कतिले राम्रो शरीर पाएका छन्, शरीरमा रोग छ, त्यो रोगले गर्दा दुःख भयो, परम सुख त हराएर गयो। त्यसैले भन्नुहुन्छ, तर जसले भागवत भित्री हृदयबाट सुन्छ उसलाई भगवानले परम सुखानुभूति प्रदान गरिदिनुहुन्छ। उसले मात्रै शरीर जस्तो सुकै होस्, घटनाहरू जे घटुन्, प्रपञ्च जे होस्, तर परम सुखको अनुभव उसले गर्न थाल्दछ। त्यहीँबाट सुरु हुन्छ। किन तीनवटा तापहरू जरैदेखि उखालियो भने, जस्तो रुखलाई उल्टाइदिने भने त्यो रुख फेरि झाग्दैन, गहुँ भुटिदिने हो भने त्यो गहुँ फेरि उम्रिन्छ त? भुटेको गहुँ भन्नु त बोल्नु न, उम्रिँदैन नि होइन, भुटेको गहुँ उम्रिँदैन। धानलाई भुटिदिनुहोस्, कराईमा धानलाई भुटिसके पछाडि अब त्यो धानको बिउ उम्रिने लायक हुँदैन। मकै पनि भुटिदिउँ, मकै भुटिसके पछाडि भुटेको मकै उम्रिँदैन, उम्रिने लायक हुँदैन। त्यसैले जसले मनैदेखि भागवत सुन्छ उसलाई परम सुखको अनुभूति हुन्छ, अनुभव हुन्छ र उसले जन्म मरण चक्करमा पर्नै पर्दैन। कमिङ ब्याक भन्छ नि, फर्केर आउनु पर्दैन। उसले परम सुखानुभूति त्यहाँ प्राप्त गरिसकेको छ।
र भागवत भगवानको कृपाले उसले अरू कुनै शास्त्र र साधनाहरूको पनि आश्रय लिइराख्नु पर्दैन। तपाईँ पहिले पहिले हेर्नु त तपाईँका देवताहरू कम्ती कडा थिए। हाम्रै धरमपुरमा विचार गरौँ, मकै पाक्थ्यो, के अरे मकै उम्रिन्थ्यो, खाने बेला भयो, लोग्ने मान्छेले नै कुललाई चढाउनु पर्ने, धुप हाल्नु पर्ने कथा हो। आठाने चाराने देवताहरूलाई चढाउनु पर्ने। छोरी मान्छेले मै पारो पारो आमा दिदीबहिनीहरूले धुप लाउन चाहिँ छोरा मान्छे नै चाहियो, त्यो मै पनि खान। खिर पकाए पकाएबाट हरहरी बनाएर अनि धुप लाउन चाहिँ चाहिन्थ्यो, लोग्ने मान्छे नै चाहिन्थ्यो खिर चढाउनु।